ल अहिले म धनकुटाको साँगुरीगढी स्थित तमोर करिडोरको कुसेटारमा रहेको छु। यहाँ तपाईहरुले बाख्राको स्तम्भ देख्न सक्नुहुन्छ। आज म तपाईहरुलाई यो भिडियोमा हैन तमोर करिडोरबाट धनकुटा सदरमुकाम छिर्ने सबैभन्दा छोटो बाटो हुँदै यात्रा गराउनेछु। यदि तपाईहरु पाँचथरतर्फबाट धनकुटा जाने सोचमा हुनुहुन्छ, त्यसै गरी हैन यही करिडोर मार्फत करिडोर अलिकति आएर कतै धनकुटा जाउँ भन्ने तपाईहरुलाई लाग्छ भने आजको यो भिडियो तपाईहरुका लागि हो। अब म तपाईहरुलाई यात्रा सुरु गराउँदैछु। हाम्रो यात्रा कुसेटारबाट अब सुरु हुन्छ है त। कुसेटारबाट हाम्रो यात्रा सुरु भइसकेको छ। यो तमोर करिडोर। ल बाख्रा चोकबाट करिब 600-700 मिटर मूलघाटतर्फ आइसकेपछि यो तपाईहरुले यहाँ छोडेर यो एउटा घर बन्दैछ, यहाँनिरबाट चाहिँ यो कच्ची बाटोको सहारा लिनुपर्ने हुन्छ। अब हामी करिडोरतर्फको यात्रा छोडेर धनकुटातर्फको यात्रा लाग्यौँ। यो करिडोरबाट धनकुटालाई जोड्ने सबैभन्दा छोटो मार्ग हो। यो बाटो तपाईँहरू कच्ची बाटो लागिसकेपछि काहीँ नझुकिकन सरासर कुनै घुम्तीहरू पर्दैन, तमोर नदी पुगिन्छ, जहाँ झोलुङ्गे पुल छ। झोलुङ्गे पुल तरेर हामी धनकुटातर्फको यात्रामा लाग्नेछौँ। ल अब भने हामी तमोर पुलमा तमोर नदीमा रहेको झोलुङ्गे पुल आइपुगेका छौँ। अब यही पुल हुँदै चाहिँ हामी धनकुटातर्फको यात्रा गर्छौँ। ए ल है, अब यहाँ चाहिँ एउटा अर्को पुल बन्दैछ, ठुलो पुल। यो निर्माण हुन त पक्कै केही समय लाग्छ नै। त्यति बेरसम्मका लागि चाहिँ हामी यही झोलुङ्गे पुल हुँदै चाहिँ पारी तर्नुपर्ने हुन्छ। कडा हावा रहेछ यहाँनिर, हावा चलेको छ मजाले, बाइक हल्लाउँदैछ हावाले। ल तमोर नदीमाथिको झोलुङ्गे पुलको यात्रा हामीले पुरा गरिसकेका छौँ। करिब 200 मिटर लामो होला अनुमानित है, ठ्याक्कै होइन। अब अर्को चाङ्खा खोलामा पनि झोलुङ्गे पुल छ। हामी त्यो पुल तरेपछि चाहिँ धनकुटा नगरपालिका प्रवेश गर्छौँ। र तपाईँहरूले देख्न सक्नुहुन्छ त्यो माथिको डाँडा हुँदै चाहिँ यहाँ बाटो अगाडि बढेर हामी माथिका डाँडाहरू क्रस गर्दै धनकुटा पुग्नेछौँ। कच्ची बाटो थोरै कष्टकर यात्रा हुन्छ, तर धेरै छोटो बाटो छ। कष्टकरै भन्न पनि मिलिहाल्दैन, ठिकै ठिकै छ। कच्ची बाटोहरू यस्तै हुन्।
अलिक कष्टकर सडक अब हामीले होइन यता पार गरिसकेका छौँ। अब हाम्रो अलिक सहज सडक आइपुगेको छ। यो कति 12 किलोमिटर हो अरे कि कति? त्यही त हो नि। ल देउराली मावि सान्ताङ आइपुगेका छौँ हामी। पोखरोले न्यु खोज्दैछ। यो टोटल्ली आठपरिया बस्ती भएको क्षेत्र हो। धनकुटा नगर क्षेत्रमा मात्र बसोबास गर्ने आठपरियाहरूको सघन बस्ती रहेको क्षेत्र हो यो। ल है, अब भने हामी धनकुटा बजारको धेरै नजिक आइपुगेका छौँ। अब करिब डेढ किलोमिटरको दूरीमा रहेको छ धनकुटा बजार। बाटो थोरै कष्टकर थियो तर धेरै छोटो थियो। कृपया तपाईँहरू पनि पाँचथरतर्फबाट धनकुटा, ताप्लेजुङतर्फबाट धनकुटा आउँदै हुनुहुन्छ भने त्यसै गरी चौबिसै क्षेत्रबाट तमोर करिडोर आएर चाहिँ धनकुटा छिर्ने तयारीमा हुनुहुन्छ भने कृपया तपाईँहरूको लागि पनि यो बाटो एकदम उपयुक्त हुन्छ। अरू बाटोहरूभन्दा निकै छोटो छ। अब यो अहिले त अलिकति कच्ची, त्यसै गरी तमोर नदीमाथि चाहिँ झोलुङ्गे पुल भएको कारणले गर्दाखेरि थोरै कष्टकर हुन्छ। पछि यदि पुल बनेको खण्डमा हजुर, अनि पुल बनेको खण्डमा त्यसै गरी यो बाटो बनेको खण्डमा चाहिँ यो बाटो निकै छोटो हुनेछ। र अब भने हामी धनकुटा बजार आइपुगेका छौँ। अब भने हामी धनकुटा बजारको त्रिवेणी चोक आइपुग्न लागेका छौँ। धनकुटा बजार आइपुग्यौँ। भिडियो कस्तो लाग्यो कृपया प्रतिक्रिया दिन नभुल्नुहोला। यस्तै यस्तै भिडियोका लागि चाहिँ कृपया यो च्यानललाई भिडियोलाई लाइक र सब्सक्राइब गर्न नभुल्नुहोला है त।